नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। नेपाल प्रहरीमा दर्ता भएको घटनालाई हेर्ने हो भने विगत 10 वर्षमा बलात्कारका घटना 400% वृद्धि भएको देखाउँछ। बलात्कार र जबरजस्ती करणीका घटना नेपाल प्रहरीमा बढ्नुले नेपाली समाज क्रूरतामा गएको झल्काउँछ। कतिपय बलात्कारका घटना त नेपाल प्रहरी सामु नै पुग्दैनन्। कार्यक्रम समकोणमा आज हामी बढ्दो बलात्कार, पीडितलाई न्याय र कानुनी उपचारका विषयमा छलफल गर्छौं। छलफलका लागि हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता तथा पीडित शास्त्री डाक्टर शङ्कर कुमार श्रेष्ठ, त्यसैगरी महिलाका विषयमा कलम चलाउने स्तम्भकार रामेश्वरी पन्त। यहाँहरू दुवैजनालाई स्वागत गर्छु म कार्यक्रममा। त्यसैगरी आजको कार्यक्रममा हामी यसै विषयसँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ। यहाँहरू सबैजनालाई म स्वागत गर्छु कार्यक्रममा। रामेश्वरीजीबाट म सुरुवात गर्न चाहन्छु। समाजमा किन यसरी बलात्कारको घटना चाहिँ वृद्धि भइराखेको जस्तो लाग्छ?
पहिलो कुरा त यो बलात्कारको घटना वृद्धि हुनुमा चाहिँ विभिन्न सामाजिक कारणहरू र अहिले मैले एक नम्बर दिँदाखेरि मदिरा, दुई नम्बरमा मोबाइलमा आउने अश्लील सामग्रीहरू र तेस्रो कुरा चाहिँ मेन्टालिटी, जुन यो मानसिकता, यौन विकृत यौन मानसिकता, यिनीहरूले बलात्कारका घटना बढाउनलाई मुख्य भूमिका खेलिरहेका छन्। र यी घटनाहरू पहिला पनि नभएका होइनन्, भइरहेका थिए र बाहिर नआएका मात्रै हुन्। पछिल्लो समयमा मिडिया अलिकति कानुनी उपचार पाइने, न्यायको अनुभूति हुने किसिमले गर्दाखेरि र अवेरनेसले गर्दाखेरि पनि घटनाहरू बाहिर आउने क्रम बढ्दै गएको हुनाले घटना धेरै बढेको हो कि जस्तो लागेको। यी क्रमहरू त निरन्तर भइरहेकै नै हो।
यहाँले भन्नुभयो एउटा मुख्य कारक तत्त्व भनेको यो आधुनिकीकरणको कुरा गर्दा टेलिफोन हैन, मोबाइल, टेलिभिजन भन्नुभयो। तर हामी कहाँ चाहिँ कस्तो खालको घटना बढी बाहिर आएको छ भन्दा जो त्यो मोबाइल फोन चलाउँदैन, जो महिला, जो पीडित बालिका हुन्छ, जो पीडक हुन्छ, त्यस्तो पनि छैन। जुन अखबारका पानाहरूमा हामीले हेऱ्यौँ भने एकदम जघन्य खालको अपराध बलात्कारको केसमा देखिएको छ। समाज किन हिंस्रक भइरहेको छ?
यो चाहिँ दण्डहीनतालाई मान्न सकिन्छ। प्रमुख कुरा कस्तो हुन्छ भने बलात्कारका घटना घटे सम्बन्धित निकायले न्याय दिने क्रममा चाहिँ बलात्कारीलाई उन्मुक्ति दिने प्रक्रिया ज्यादा छ। पहिलो कुरा त कानुनमा नै सजाय एकदमै कम लाग्छ बलात्कारीलाई दिने कानुनी सजाय। अब एउटा 10 वर्षदेखि मुनिको बालिकालाई बलात्कार गरेको छ भने 10 देखि 15 वर्ष सजाय भनेको छैन। 10-15 वर्ष सजाय भोग्छ, ऊ आउँछ, त्यो फेरि त्यो प्रक्रियाहरू उसले फेरि दोहोऱ्याउँछ पनि। अब यसलाई के गर्ने त भन्दा पहिला कुरा परिवारले यस्ता घटनाहरूलाई नलुकाओस्। आफ्नो बालिकाहरू, आफ्नै घरको बालिकाहरू बलात्कृत भएको छन् भने तुरुन्त नै एउटा न्यायालयको ढोका ढकढकाउन जानुपर्छ। घटना गुपचुप राख्ने अथवा परिवारभित्रै मिलाउने, यो चाहिँ यस्तो क्रम हुँदै गयो भने अपराधीको मनोबल त बढिरहेको हुन्छ कि।
डाक्टर शङ्कर कुमार श्रेष्ठज्यूलाई सोध्न चाहन्छु, यहाँ चाहिँ जुन पीडितको पक्षमा पनि यहाँले वकालत गर्नुभएको छ, यो बलात्कारको घटना बढ्दो छ, यहाँले चाहिँ कसरी हेर्नुभएको छ?
सृष्टिको सम्भवतः पहिलो अपराध नै बलात्कार होला, किनभने सृष्टिमा पुरुष पनि जन्मिया छ। हेर्नुहोस्, दोस्रो कुरा चाहिँ यसलाई कानुनले सम्बोधन गर्ने कहिले कोसिस गरिए? बनेका कानुनहरू भनेको अपराध र दण्डको समायोजन मात्रै हो। यो अपराध गर्नु हुँदैन, अपराध गर्यो भने यति सजाय हुन्छ भन्ने छ। तर पीडितलाई सम्बोधन गरेर पीडित केन्द्रित जबसम्म कानुन बनाउन सक्नुहुन्न, संविधानमा पीडितलाई सशक्तिकरण गर्न उसको मौलिक अधिकार दिन सक्नुहुन्न, यस्ता अपराध घटिरहन्छ। किनभने कानुनी बाटो नै यस्तो छ जुनबाट अभियुक्तलाई उन्मुक्ति दिन यति सजिलो छ, तपाईँहरू परिकल्पनै गर्न सक्नुहुन्न। जस्तै गत साल 11 वर्षकी बालिका आमा हुनुभयो, अब त्यो मुद्दामा बलात्कार गर्यो भन्न सक्ने कानुन छैन, किनभने एक वर्ष लगभग 9-10 महिना अगाडि बलात्कृत जो आमा बन्नुभयो उहाँलाई कानुनले 35 दिनको जुन प्रकारको पर्खाल लगायो, के त त्यो दण्डनीय भएन? भएन। किन भएन भने कानुनले त्यसलाई दण्डनीय मानिएन। भन्नुको अर्थ 11 वर्षीय बालिका जो आमा बन्नु भएको छ उहाँको घर आँगनमा बुट लगाएर अभियुक्त टक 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 हिँड्ने अधिकार कसले दियो? तपाईँ हामीले बनाएको कानुनले दियो। जबसम्म यो कानुनी संरचनालाई तपाईँहरू हामी भत्काउन सक्दैनौँ, सामाजिक संरचना र सोचको जुन विकृतिहरू छ त्यो विकृतिको परिणाम बलात्कार भइरहन्छ। पीडितलाई केन्द्रित बनाएर ऐन बनाउनुहोस् न, उसलाई मौलिक अधिकारहरू बनाएर उसको मानवाधिकार परिभाषा गरेर उसलाई सशक्त गराउनुहोस् न, अनि सार्वजनिक हुन लड्न उहाँहरूलाई बल प्राप्त हुन्छ।
कानुनले मात्र यस्तो खालको अपराधलाई चाहिँ कम गर्न सक्छ?
सबभन्दा पहिलो कुरा त कानुनी रूपमा यसलाई हामीले पीडित केन्द्रित नबनाएको हुनाले अभियुक्त केन्द्रित भयो, अभियुक्तहरू चाहिँ मुक्त हुँदै गए। एक। दोस्रो, पीडितहरूमा सशक्तिकरण गर्ने सचेतनाको पनि हामीका अभाव छ। तेस्रो, हाम्रो जीवनशैली जुन छ, जीवनशैलीमा हामीले चेलीहरूलाई मजबुत, सशक्त, शिक्षित, सचेत बनाउनलाई कोसिस गरेका छौँ। जस्तै छोरा पाउने रहरले छोरी नै छोरी पाउने, अर्को विवाह गर्ने, अर्काकी पत्नी ल्याउनेलाई हामीले के गरेका छौँ तपाईँलाई थाहा छ? सभासद बनाउँछौँ। हो, यो संस्कार बन्द गरिदिनुहोस् न। बन्द गरिदिएपछि चेलीहरू बिस्तारै सशक्त हुँदै जान्छ। ठिक छ, यही पुस्तामा नहोला, अर्को पुस्तामा त हुन्छ।
म यहाँलाई एकैछिन यहीँ रोक्छु। हामीसँग यसै विषयसँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ। सिर्जना पुनजी हुनुहुन्छ, उहाँ चाहिँ बलात्कार विरुद्धको अभियान सञ्चालन गर्नुभएको छ। सिर्जनाजी, यो अभियान चाहिँ किन आवश्यक पर्यो, यहाँले किन सुरु गर्नुभयो र के पाउनु भएको छ?
हामी एउटा महिला भएको कारणले हरेक ठाउँमा चाहिँ हामी सुरक्षित छैनौँ। आफ्नै घरमा चाहिँ सुरक्षित छैनौँ भने अब हामी चाहिँ अब घर छोडेर हिँडेपछि अन्यत्र त सुरक्षित हुन्छौँ भन्ने वातावरण नै हामीले कल्पना गर्न पनि सक्दैनौँ। हामी बाटोमा, गाडीमा होस्, जहाँसुकै पनि हामीमाथि अब बलात्कार पनि हुनसक्छ र यौन दुर्व्यवहार पनि भइरहेको अवस्थाहरू एकदमै बढिरहेको कारणले चाहिँ हामीले चाहिँ यो एउटा चाहिँ अब जुन यो अभियानबाट चाहिँ हामीले समाजलाई पनि एउटा सचेतीकरण गर्नुपर्छ र राज्यलाई पनि जुन विभेदकारी कानुन छ यसलाई चाहिँ अब नयाँ कानुन बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो अभियानबाट चाहिँ सरकारलाई चाहिँ दबाब दिने काम चाहिँ हामीले गरिरहेछौँ।
हजुर, यहाँलाई धन्यवाद धेरै धेरै। हामीसँग अधिवक्ता इन्दिरा श्रेष्ठजी हुनुहुन्छ। यहाँ चाहिँ यो बलात्कार सम्बन्धी मुद्दामा पीडितको पक्षबाट वकालत गर्नुभएको छ। यहाँले कति अप्ठ्यारो छ बताइदिनुहोस् न।
भिक्टिमले प्रमाण पुर्याउन अत्यन्तै गाह्रो छ, किनभने यो गोप्य अवस्थामा अथवा कुनै अनकन्तर ठाउँमा अथवा कुनै अन्य कसैले नदेख्ने अवस्थामा अथवा बल जफ्ती गरेको अवस्थामा यो अपराध भएको कारण यो प्रमाण पुर्याउन एकदमै कठिन छ भने अर्को यसलाई कार्यान्वयनको सिलसिलामा पनि जुन सरकारले यसलाई सरकारी निकायले यसलाई सपोर्ट गर्नुपर्छ भन्ने हाम्रो कानुनी मान्यता हो। सरकारवादी फौजदारी मुद्दाहरू हुन् तापनि हाम्रो भिक्टिमहरू उजुर गर्ने निकाय कहाँ छन्, कुन ठाउँमा छन्, कति भित्र कति हदम्यादभित्र जानुपर्ने भन्ने कुराहरूको अझै पनि सचेतना आइरहेको अवस्था छैन। यस्तो अवस्थामा पीडितहरू अझै पनि पीडित कुण्ठित भएर बसिरहेको अवस्थाहरू छन् र गइहाले तापनि सपोर्ट पाउन एकदमै गाह्रो छ।
कस्तो अवस्थामा चाहिँ प्रमाण जुटाउन गाह्रो हुन्छ अनि अदालती प्रक्रियामा आइसकेपछि के अप्ठ्यारा छन्?
एउटा मेडिकल रिपोर्ट स्पष्ट हो, प्रमाण हो, तर त्यो प्रमाणमा स्पष्ट रूपमा त्यो व्याख्या गरेको पाइँदैन मेडिकल रिपोर्टहरूमा। त्यस्तो अवस्थामा पनि प्रमाण पुर्याउन गाह्रो हुन्छ। साक्षीहरू उपस्थित हुन नसकेको अवस्थाहरू हुन्छ, जुन भिक्टिमले ल्याउन नसकेको अवस्थाहरू हुन्छ। यस्तो अवस्थामा प्रमाण पुर्याउन गाह्रो हुन्छ। भिक्टिम स्वयं आफै प्रमाणित हो त्यो पनि भन्छ र कानुनले पनि त्यो भन्छ, तर अझै पनि के अप्ठ्यारोहरू छन् भने भिक्टिमकै भनाइलाई मात्रै पनि प्रमाणमा लिन नसकिने त्यस्ता फैसलाहरू पनि भएका छन् र यसलाई सजिलो रूपमा लिन सकिँदैन।
हस्, धन्यवाद यहाँलाई। म एकैछिन शङ्करजीलाई सोध्न चाहन्छु। अघि इन्दिराजीले भनेको जस्तो यो अदालती प्रोसेस अहिले पनि किन यति लामो प्रक्रियाबाट हुन्छ?
पहिलो कुरा त पीडकलाई कारवाही गर्नको लागि अहिले कानुनले केही अप्ठ्यारो छैन, तर के छ भने हामी चाहिँ प्रक्रियामुखी छौँ। यस्तो प्रक्रिया छ, त्यो प्रक्रियाले हामीलाई पीडकलाई उसको दण्डित गर्नलाई पनि धेरै प्रक्रियाहरू पुरा गर्नुपर्छ। तर एउटा खुसीको कुरा, अहिले सर्वोच्च अदालतले स्पिडी ट्रायल, निरन्तर सुनवाईको व्यवस्था गर्दैछ, जसले गर्दाखेरि नेपाल अधिराज्यभरि केही गम्भीर प्रकृतिका मुद्दाहरू जसमा बलात्कार पनि पर्छ, यस्तो मुद्दाको चाहिँ निरन्तर सुनवाई हुन्छ। अब
हजुर, यहाँलाई म एकैछिन यहाँ रोक्छु। हामीसँग डिएसपी हुनुहुन्छ रन्जु सिगडेलजी। नेपाल प्रहरीमा चाहिँ घटना कसरी आउँछन्, अनुसन्धान प्रमाण पुर्याउन नेपाल प्रहरीलाई कस्तो अवस्था छ?
मोर देन 25% चाहिँ त्यो घटना भए लगत्तै आएर चाहिँ रिपोर्ट भएको देखिन्छ भने त्यसदेखि बाहेक 3 दिन 4 दिन लगायत 15, 16, 17, 18 दिन पछिको घटनाहरू चाहिँ त्यसरी प्रहरीमा आइपुग्दाखेरि पीडितकै शरीरबाट चाहिँ प्रमाण सङ्कलन गर्नुपर्ने हुन्छ। उसको मेडिकल रिपोर्टले चाहिँ प्रमाणको रूपमा बोल्छ र त्यो चिजहरू चाहिँ 16, 17, 18 दिनपछि चाहिँ त्यो चिजहरू चाहिँ हामीले सङ्कलन गर्न सक्दैनौँ। यसले गर्दा चाहिँ हाम्रो केस त्यसै पनि कमजोर हुने भयो भने केही केसहरू कस्तो हुँदो रहेछ भने गाउँ समाजले मिलाउन खोज्ने, त्यहाँनिर आफै नेगोसिएसनको उसमा गएपछि त्यहाँ नेगोसिएसनमा कुरा नमिलेपछि मात्रै चाहिँ प्रहरीमा आइपुग्दाखेरि केस अझै कमजोर भइदिने र कतिपय अवस्थामा चाहिँ मेडिकल भइसकेको हुन्छ, मेडिकल गराएको मान्छे जाहेरी दरखास्त दिने बेलामा चाहिँ गायब हुन्छ। त्यसै कारणले गर्दा चाहिँ आरोपित पनि बेला बेलामा चाहिँ विभिन्न उसमा चाहिँ आरोपित पनि बनिरहनु परेको छ।
नेपाल प्रहरीले 35 दिनको हदम्याद कटेर आइसकेपछि यो मुद्दाहरू यहाँहरू हेर्नु हुँदैन।
हामी कानुन कार्यान्वयन गर्ने इकाइ भएको हुनाले 35 दिनको हदम्यादपछि त त्यो लिन नमिल्ने छ, त्यसलाई त अब अन्य उसमा चाहिँ लान नमिल्ने, अन्यथा लिन हुँदैन। यसलाई चाहिँ कानुनले जे व्यवस्था गरेको छ हामीले त्यही कार्यान्वयन गर्छौँ।
तपाईँहरूलाई यो 35 दिनको हदम्यादले अप्ठ्यारो परेको छ अहिले?
अब कतिपय अवस्थामा भिक्टिमहरू ट्रमाटाइज्ड हुन्छन्, मोस्टली नै ट्रमाटाइज हुन्छन्, किनभने अनएक्सपेक्टेडली उसको इच्छा विपरीत र मान्छेको एउटा आफ्नो कन्फिडेन्स लुज हुन्छ त्यसमा, स्पेसली रेप केसमा आफ्नो आत्मविश्वास भन्ने नै हराउँछ उसमा भने त्यसपछि उसले आएर रिपोर्ट गर्न आउने भनेको सेकेन्डरी कुरा, कसैले उसलाई लिएर आइदेला अथवा चाहिँ ऊ आफै आउने अवस्थाहरू रहँदैन। त्यसले गर्दा 35 दिनभित्र उसले उजुरी गर्न आउने अवस्थाहरू नरहन सक्छ र त्यसले पक्कै पनि 35 दिनपछि आउँदाखेरि हामीले चाहिँ उजुरी लिने अवस्था फेरि हाम्रो रहँदैन। त्यसले गर्दा अलिकति च्यालेन्ज त भइ नै रहेको छ।
प्रहरीसँग अरू कुनै जिज्ञासा आयो भने हामी तपाईँसँग पछि आउँछौँ। हामीसँग काठमाडौँ जिल्ला अदालतका शाखा अधिकृत शिव पराजुलीजी हुनुहुन्छ। शिवजी, धेरै कुरा सुनियो, यो अदालती प्रोसेसमा जानै यति धेरै पार गर्नुपर्ने रहेछ, त्यसपछि अदालत पुगिसकेपछि पनि मुद्दाहरू एकदमै ढिलो फैसला हुन्छन्, के कारणले हो?
त्यसमा के छ भने अभियुक्तहरू प्रतिवादीहरू सबै हाजिर भएको अथवा सबै पक्राउ परेको अवस्थामा मात्र त्यो निरन्तर सुनवाई अगाडि बढ्न सक्छ। कुनै फरार छ भने त्यो निरन्तर सुनवाई अगाडि बढ्न सक्दैन। र अनि अब ती प्रतिवादीहरू जस्तै एकजना प्रतिवादी छ, जबरजस्ती करणी मुद्दाकै लिउँ, ऊ पक्राउ परेको छ भने त्यो निरन्तर सुनवाई अगाडि बढ्छ। तत्काल प्रमाण बुझेर, वादी प्रतिवादीको प्रमाण बुझेर म्याडमले भने चाहिँ 7 दिन अथवा 10 दिनमा निरन्तर रूपमा सुनवाई भएर 10 दिनमा फैसला गर्न सक्ने अवस्था छ। तर त्यसतर्फ अहिले अदालतहरूको न्यायमूर्तिहरू अब सक्रिय भएको अवस्था छैन। तर
धेरै धेरै धन्यवाद। रन्जुजी, यो अघि शिवजीले भन्नुभयो नि, मुख्य यो अदालती प्रोसेस त पीडकलाई खोज्न नसक्दाखेरि चाहिँ अदालती प्रोसेसै लम्बिने रहेछ, अवस्था यही हो।
अवस्था यही हो, यसैलाई मात्रै अवस्था भनेर चाहिँ गर्न मिल्दैन, किनभने फरार अभियुक्तको हकमा चाहिँ टाइम लाग्छ, किनभने ऊ चाहिँ फरार चाहिँ आउ पुलिस आउला र मलाई चाहिँ पक्राउ गर्ला भनेर अवश्य पनि बस्दैन। जब चाहिँ केस परेपछि उसले आफ्नो वेयर एबाउटहरू चेन्ज गर्न सक्छ, ऊ आफ्नो बस्ने ठाउँहरू हाइड आउट्सहरू हुन्छ उसले चेन्ज गर्छ र त्यसले गर्दा यत्रो। तर हामीहरूले चाहिँ नाकाहरूमा सबै ठाउँमा चाहिँ हुलिया परिपत्र त्यही अनुसारले गरिरहेका हुन्छौँ। तर यो जुन अहिले हामीहरूको जुन टेक्निकल समस्याहरू पनि त छन् त्यसलाई पनि गर्नु पर्यो, किनभने स्रोत साधनको चाहिँ अभाव अवश्य पनि छ।
के छ टेक्निकल समस्या?
जब हामीहरू चाहिँ हाम्रो जनसङ्ख्या र हाम्रो पुलिसको चाहिँ नम्बर हेर्नुहोस् र हामीले हेर्ने केसहरूलाई त्यसलाई पनि हेर्दाखेरि र फरार भएको अभियुक्तलाई खोज्नलाई चाहिँ हामीहरूले परिपत्र गर्ने, उसको चाहिँ नाकाहरू हुलिया सबै ठाउँमा चाहिँ नाकाहरूमा पठाउने त्यो कामहरू गर्छौँ। तर हुलिया चेन्ज गरेर अथवा नामै चेन्ज गरेर कति ठाउँमा चाहिँ त्यसरी मान्छेहरू बसेको हुनसक्छ होइन। त्यसो गर्दाखेरि पक्राउ तुरुन्तै चाहिँ पक्राउ परिहाल्ने अवस्था नरहन सक्छ। तर कतिपय अवस्थामा कति वर्षपछिको चाहिँ केसहरूमा पनि हामीले मान्छे पक्राउ गरेर चाहिँ लिएर आएको छौँ।
म अब डाक्टर शङ्कर कुमार श्रेष्ठज्यूलाई सोध्छु, यति धेरै कुरा चाहिँ हाम्रो फ्लोरबाट पनि आएको छ, यो अदालती प्रोसेस किन यति लामो हुन्छ?
तपाईँलाई थाहा छ एउटा कुरा, त्यही मुल्की ऐन जहाँ पशु करणी हुँदाखेरि 1 वर्षको हदम्याद छ। ए पशुभन्दा बलात्कृत चेलीहरूको भाव त्यति कम, नम्बर 1। अर्को त्यस्तै बलात्कारको हाडनातासित सम्बन्धित भयो भनेदेखि जिउ छौन्ज्याल हुन्छ। तपाईँले सर्वोच्च अदालतले एउटा मुद्दामा आदेश गर्यो भन्नुभएको छ नि 90 दिनसम्म पुर्याउने। तपाईँलाई जानकारीको लागि अनुरोध गर्छु, सर्वोच्च अदालतले नै बहुविवाहमा मुद्दा चल्ने अधिकारीले थाहा पाएको मिति कायम गर्ने गरिकन फैसला गरेको छ भने बलात्कार मुद्दामा चाहिँ किन ऐन बना भन्यो? त्यहाँ पनि त मुद्दा चल्ने अधिकारीले थाहा पाएपछि भनिदिएको हुन्थ्यो नि त। किन त्यो लचकता आएन? किन लचकता आएन भने बलात्कार जस्तो जघन्य अपराधमा हामी संवेदनशील छैनौँ। किन भनेदेखि तपाईँको प्रश्नले के देखाउँछ भने हामीले पीडकलाई कारवाही गरे, पीडकलाई कारवाही गरे पीडितले के पाउँछ? जस्तै एकछिन मान्नु,
होइन, घटना कम गर्नको लागि त पीडकलाई पनि कारबाही हुनु पर्यो र पीडितलाई पनि क्षतिपूर्ति चाहिँ हुनु पर्यो।
त्यही म निवेदन गर्छु तपाईँलाई। हो, पीडक बलात्कृत भएको सत्य तथ्य सबै छ, अनि अभियुक्त भेटिएन भने अभियुक्त एकिन भएको बखत मुद्दा चलाउने गरिकन तामेलीमा राखिदिन्छ। के पीडितको पीडा पनि तामेलीमा जान्छ? जान्छ।
यसको लागि के गर्नुपर्छ त अहिले अदालती प्रोसेसमा चाहिँ, कानुनी प्रोसेसमा के गर्नुपर्छ?
हो, त्यसै हो। अदालती प्रोसेसमा सबभन्दा पहिलो कुरा चाहिँ संविधानमा नै मौलिक अधिकार अन्तर्गत अपराध पीडितको हक भनिकन विश्वमा पहिलो पटक नेपाल अधिराज्यको संविधानमा प्रस्तावित गरिएको छ। थाहा छैन बन्छ कि बन्दैन, प्रस्तावित भएको विश्वको पहिलो देश हो। हेर्नुहोस्, डक्ट्राइन अफ भिक्टोमिलोजी लेखेर फैसला गर्ने विश्वको सर्वोच्च पहिलो हो। र त्यति लेख्दा लेख्दै पनि संवेदनशीलतामा सक्रियता शून्य भयो। अब तपाईँले भन्नुभयो कानुन के हुनुपर्छ भने फौजदारी न्याय प्रणालीबाट पीडितको सुनवाई गर्ने प्रथा बन्द गरिदिनुहोस्। पीडितको लागि बेग्लै पीडित न्याय प्रणाली राख्नुहोस् न, जहाँ अभियुक्त नभेटिएछ भने पनि पीडितको पीडाको सुनवाई गर्नुहोस्, प्रमाणित भए क्षतिपूर्ति दिनुहोस् न। हो, अब प्रश्न उठ्छ, क्षतिपूर्ति तपाईँको फ्लोरमा उठिरहेको छ। क्षतिपूर्ति भनेको अभियुक्त सबैले दिन सक्छ? अभियुक्त सबै मुद्दामा प्रमाणित हुन्छ? प्रमाणित भएको अभियुक्त उप क्षतिपूर्तिको मुद्दा चलाउनको लागि, निर्णय गर्नको लागि सम्पत्ति हुन्छ? हुँदैन। राज्य खै त अभिभावक, राज्यले अभिभावकको त नलिने।
अदालतले जुन अहिलेको हाम्रो क्षतिपूर्तिको व्यवस्था के छ, किनभने अदालतले मनासिब क्षतिपूर्ति चाहिँ भराउन सक्छ भनेर भनेको छ, अहिलेको व्यवस्थाबाट यहाँ सन्तुष्ट हुनुहुन्छ?
मलाई हाँस उठ्छ, यति यो व्यङ्ग्य हो, यो पीडितको नजरमा यति व्यङ्ग्य हो के सबै मुद्दामा अभियुक्त पत्ता लाग्छ भनेको? पत्ता लाग्दैन। अनि सबै मुद्दा ठहरिएको छ र छैन, अनि ठहरिएको मुद्दा पनि अभियुक्त क्षतिपूर्ति दिन सक्षम छन्? छैन। तपाईँलाई सायद एउटै मात्र मुद्दा छ, इलाम जिल्ला अदालतबाट अभियुक्तबाट असुल उप हुन सक्ने देखिएन अदालतले, र चाहिँ नेपाल सरकारले बुझाउनु पर्छ भने 20,000 को मनासिब देखियो, बलात्कृतको भाउ 20,000
बढीमा चाहिँ 50,000सम्म चाहिँ अहिले अदालतले।
होइन देखियो।
हजुर,
देखियो। तपाईँलाई थाहा छ मान्छे मर्छ नि, एक पटक मर्छ, बलात्कृत चेलीहरू बारम्बार दैनिक रूपमा मर्छ। उसको पीडाको मूल्य राज्यले तोक्ने हो, त्यो पनि मनासिब भनेर। गरिबको चेली रहेछ भने इट्टा बोक्ने रहेछ, ज्यामी रहेछ, पत्कर सोर्ने रहेछ, त्यस्तो छ भने 20,000, अनि ठुलो सम्भ्रान्त धनीको चेली बलात्कृत भयो भने 50,000 होइन। उसको सतीत्वको रिहेबिलिट हुँदैन, रिस्टोर हुँदैन, पुनर्भरण हुँदै हुँदैन। त्यस कारणले त्यस्तो मुद्दामा मनासिब भनेर त्यो 20,000, 10,000, 50,000मा सीमितीकरण गर्नु।
यहाँलाई म एकैछिन यहाँ रोक्छु। रामेश्वरीजी, यो अघि धेरै कुरा उठिसकेको छ, हामी उहाँले चाहिँ धेरै पीडितको पक्षबाट कुरा राखिसक्नु भएको छ। पीडकलाई पनि यदि कानुनी कारवाही भएन भने त घटना त कम हुँदैन, पीडितलाई क्षतिपूर्ति दिएर मात्र पनि त घटना कम हुँदैन नि।
हुँदैन।
त्यसका लागि चाहिँ अहिले हाम्रो कानुनको व्यवस्थालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यहाँ चाहिँ कस्तो छ भने 3 वर्षको बालिका पनि बलात्कार भएको छ, आफ्नै बाउले बलात्कार गरेको घटना त्यो गत साल त्यो थानकोटमा त्यो सार्वजनिक भयो। र एउटा 17-18 वर्ष युवकले चाहिँ 65 वर्षको वृद्धलाई पनि बलात्कार गर्यो। त्यो 20 वर्षभन्दा माथिको भन्नाले त्यो 65 वर्षको वृद्धलाई बलात्कार गर्दाखेरि पनि त्यो युवालाई त्यति नै सजाय हुने, 5 देखि 7 वर्ष सजाय दिएर पुग्छ उसलाई। मलाई त यो कानुनी सजाय पनि अपर्याप्त लाग्छ। र अनि जब क्षतिपूर्ति भन्ने जुन शब्द छ नि, क्षतिपूर्ति त हुँदै हुँदैन। महिला एउटी बलात्कृत महिलाको लागि 10,000 20,000 दिएर त्यो क्षतिपूर्ति हुन्न, केही समय उसको लागि राहतको काम गर्ला, त्यो शब्दमै गल्ती छ, बढिरहेको छ।
यो अहिले भर्खरै भारतमा एक वर्ष अगाडि जुन घटना भयो, बलात्कारको एउटा घटना भयो जसबाट चाहिँ एकजना महिलाको मृत्यु नै भयो, त्यसमा चाहिँ एउटा निर्णय पनि गरिएको छ अहिले, त्यहाँ चाहिँ मृत्युदण्डसम्मको सजाय दिने व्यवस्था चाहिँ राखिएको छ।
सामूहिक बलात्कार भएको थियो।
यति ठुलो अपराध रहेछ भनेर चाहिँ हामीले हाम्रो नजिकको छिमेकी देशले पनि यो निर्णय गरेको छ। अहिलेको कानुनी कारबाहीलाई चाहिँ अहिले बढाउनु पर्छ कि कसरी यसलाई हटाउनु?
त्यो कस्तो भने त्यति बेला त्यो घटना घटिसकेपछि त्यहाँ जसरी सम्पूर्ण समाज एकजुट भएर उर्लेर आयो नि, मृत्युदण्डको माग गर्दै। त्यसरी त्यस्तो किसिमको आवाज हामी कहाँ पनि उठ्नु जरुरी छ। र यो चाहिँ सबभन्दा मर्नु र मान्छेलाई मार्नु र बलात्कार गर्नु ज्यान मारे बराबरकै सजाय हुनुपर्छ। त्यसभन्दा आजीवन कैद विशेष केसमा चाहिँ अझ त्यो जुन रेयर अफ the rarest भन्ने नि गत सालको दिल्लीको घटनालाई, त्यसमा चाहिँ फास्ट ट्र्याक अदालत गठन गर्यो। त्यस्तो नेपालमा पनि यो एकदमै जरुरी छ।
यहाँलाई म एकैछिन यहाँ रोक्छु। हामीसँग यसै विषयसँग सरोकार राख्ने अन्य व्यक्तित्वहरू पनि हुनुहुन्छ। म फ्लोरबाट प्रश्न लिन चाहन्छु।
नमस्ते, म उर्मिला श्रेष्ठ, म टेवाबाट। मलाई चाहिँ क्षतिपूर्ति यसमा चाहिँ बडो आपत्तिजनक शब्द जस्तो लाग्छ र यो कुनै क्षति हुने पूर्ति हो र क्षतिपूर्ति भन्ने शब्द दिनलाई र पीडकबाट क्षतिपूर्ति होइन कि राज्यले नै व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ हामी एकदम जोरदार माग चाहिँ राख्छौँ।
नमस्ते, मेरो नाम सायरा कार्की हो। म NAWHRD को बोर्ड मेम्बर पनि हो र मिति नेपाल भन्ने संस्थामा नि आबद्ध छु, जसले महिला समलिङ्गीहरू सम्बन्धी काम गर्छ। 9वटा मुद्दाहरू छ फास्ट ट्र्याक कोर्टमा, जसमा चाहिँ चोरी, डकैती, बलात्कार सँगै राखिएको छ। के बलात्कार र बलात्कारको निरन्तर सुनवाई र चोरीको निरन्तर सुनवाईको प्रक्रिया एउटै छ कि छैन भन्ने पनि प्रश्नाइदिनु हुन अनुरोध गर्दछु।
मेरो नाम सृष्टि कोलाक्षपति होइन, म National Alliance of Women Human Rights डिफेन्डरमा काम गर्छु। प्रहरीले चाहिँ कस्तो खालको इनिसिएटिभहरू लिएको छ?
म चाहिँ यो फ्लोरमा उठेको प्रश्न छ प्रहरीलाई, उहाँले भने प्रमाण जुटाउनका लागि चाहिँ जुन एउटा रिपोर्टले चाहिँ सपोर्ट गरेन भने यस्तो केसमा चाहिँ यहाँहरू के गर्नुहुन्छ?
मेडिकल रिपोर्टले चाहिँ रेप भएको हो कि होइन चाहिँ पटक्कै भन्ने मेडिकल रिपोर्टले भन्ने होइन। मेडिकल रिपोर्टले चाहिँ खालि उसको शरीरमा भएको घाउ चोटपटकहरूलाई डिस्क्राइब गर्ने।
म चाहिँ सरिता सापकोटा। जस्तै सार्वजनिक बसहरूमा अनि गाउँघरमा मेलापात पँधेराहरूमा पानी लिन जाँदा चाहिँ एउटा महिलामाथि चाहिँ एउटा पुरुषले चाहिँ उसलाई यौन दुर्व्यवहार गर्न खोज्यो, तर ऊ असफल भयो भने यस्तो बेलामा चाहिँ उसलाई कस्तो किसिमको कारबाही हुन्छ?
इन्दिराजी, रेपलाई चाहिँ अलि ब्रोडर सेन्सबाट पनि अहिले डिफिनेसन गरिएको छ। एटेम्प गर्यो भने पनि त्यसलाई रेप मानिन्छ। के हुन्छ प्रोसेस?
रेप गर्ने इन्टेन्सन थियो, सबै कार्यहरू हुन सकेको छैन तर इन्टेन्सन थियो, त्यसलाई उद्योग गरेको भन्छौँ हामीले कानुनी भाषामा, गर्न लागेको तर भइसकेको अवस्था छैन। तर त्यस्तो अवस्थामा पनि हामीले उजुर गर्न सक्छौँ। जुन पूर्ण रेप भइसकेको अवस्थाको जुन सजाय हुनुपर्थ्यो त्यसको आधा सजायको व्यवस्था गरेको छ।
रामेश्वरजीलाई अन्त्यमा अब यो हामीले जसरी हेरिरहेको छौँ घटना चाहिँ बढिराखेको छ, कम गर्नलाई चाहिँ अब के गर्ने त?
हाम्रो समाजमा के गर्नुपर्छ भने पहिला यस्ता घटनाहरू बाहिर ल्याउनु एकदम जरुरी छ र पीडित चाहिँ पीडितको मनोबल बढाउनुपर्छ। पीडितको मनोबल बढाउनको लागि समाजका सरकारवालाहरूले र विभिन्न पक्षहरूले चाहिँ मनोपरामर्शको आवश्यकता एकदम देखिन्छ, त्यो गराउनुपर्छ। र चाहिँ यो घटनाहरूमा सकेसम्म घटना नलुकाउने, बाहिर आउने। जस्तो आसारामकै केसमा भन्न दुनियाँले फोटो घाँटीमा झुन्डाएर हिँडेको थियो नि भगवान मानेर, तर एउटी किशोरीले हिम्मत गर्नाले चाहिँ अहिले त्यो जेलमा बसेको छ नि, ऊ भगवान मानेको मान्छे हो। यो हिम्मत चाहिँ हरेक समाजका हरेक बलात्कृत पीडित महिलाहरूले उठाउनु जरुरी छ।
अन्त्यमा चाहिँ रोक्न चाहिँ के गर्नुपर्छ एकदमै छोटोमा?
रोक्नलाई पीडित मैत्री कानुन र संविधान बनाउनुहोस्। पीडकलाई जरिवाना दिन राज्यले हिचकिचाउनु भएन। पीडितको अभिभावक बन्न राज्य तयार हुनु पर्यो। पीडितहरू अभियुक्तको नभएर पीडितका के अरे राज्यका नागरिक हुन् र पीडकबाट क्षतिपूर्ति ल्याउने, पीडकबाट प्रमाण बटुल्ने भन्ने होइन। त्यसकारणले राज्य अभिभावक बनेर संवेदनशील जबसम्म हुँदैन, पीडितको अभिभावकत्व आजसम्म कसैले लिन सकेको छैन। त्यसैले पीडित मैत्री कानुन बनाउनुहोस्, अभिभावक बनाइदिनुहोस् राज्यलाई।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। त्यसै गरी आजको यस कार्यक्रममा हाम्रा विभिन्न विषयमा सरोकार राख्ने व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो, यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो तर्फबाट धन्यवाद।
धन्यवाद। आज हामीले कार्यक्रममा बलात्कार जस्तो क्रूर हिंसा रोक्नलाई पीडकलाई कारबाही, पीडितलाई न्याय र कानुनी उपचारका बारेमा छलफल गर्यौं। कार्यक्रमबारे हामीलाई इमेल, टेलिफोन अथवा फेसबुकबाट पनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।